नमस्कार। आज 2083 साल ज्येष्ठ महिनाको 22 गते शुक्रबारको दिनको नेप्से अपडेट लिएर तपाईहरुको सामु उपस्थित भइसकेको छु। यो हप्ताको लागि बजार अब क्लोज भएको छ। अब भोलि शनिबार र आइतबार बजार बन्द हुनेछ भने अब सोमबार मात्रै बजार खुल्नेछ। हिजोको भिडियोमा हामीले के भनेका थियौँ भन्दा क्यान्डलस्टिक प्याटर्नबाट सेल सिग्नल आइसकेको छ। नेप्सेमा हामी सधैँ बुलिस हुनुपर्ने जरुरी छैन र सेल सिग्नल दिइसकेपछि अलिकता केही रिटेस्ट चाहिँ हुनसक्छ र म्याक्सिमम 2744सम्म चाहिँ रिटेस्ट हुनसक्छ भनेर हिजोको भिडियोमा एनालाइसिस गरेका थियौँ। आजको भिडियोमा म तपाईहरूलाई नेप्से घट्दै गर्दा घटाइमा कतिको शक्ति छ र यो घटाइ कहाँसम्म पुग्न सक्छ, अर्थात् घटाइमा शक्ति कम हुँदै गएको छ कि अथवा कुन ठाउँबाट नेप्से चाहिँ अब माथितिर जान सक्छ त भन्ने कुराको चाहिँ म आज निर्क्यौल निकाल्ने छु। विभिन्न इन्डिकेटरहरूको सपोर्ट जोन छ हैन, ती महत्त्वपूर्ण सपोर्ट जोनलाई म आधार मानेर पूर्ण रूपमा व्याख्या र विश्लेषण गर्नेछु। अझ पनि हामीले बेच्नतिरै ध्यान दिने हो कि अथवा अब किन्नको लागि पनि सोच्ने हो त, यो कुराको म तपाईहरूलाई सल्लाह सुझाव पनि दिनेछु। र अब हामी सुरु गरौँ आजको नेप्से अपडेटबाट। आज नेप्से 0.41% अर्थात् 11.37 अङ्कले घटेर 2755.41 अङ्कमा बन्द भएको छ। सदा झैँ आज पनि 11:30बाट बजार बढ्ने र 12 बजेपछि बजार घट्ने यो क्रम आज पनि निरन्तर छ र लास्टमा सामान्य पुल ब्याक हुँदै बन्द भइसकेको छ। अब नेप्से बढ्नको लागि यो ट्रेन्ड चाहिँ चेन्ज हुनुपर्ने हुन्छ। 12 बजेसम्म नेप्से घटोस् केही फरक परेन, 12 बजेपछि बढ्ने ट्रेन्ड चाहिँ सुरु भयो भने अथवा 2 बजेपछि बढ्ने ट्रेन्ड चाहिँ सुरु भयो भने अनि मात्र बजारमा सुधार हुनेछ। आज 74वटा कम्पनीको मूल्य बढेको छ, 184वटा मूल्य कम्पनीको घटेको छ, 11वटाको कुनै परिवर्तन भएन। आज टप गेनरमा केएचपिएल, युएलबिएसएल, त्यस्तै गरेर एलबिएलडी 88 यो डिभेन्चर, बिएफसी र सिटी होटल टप गेनरमा छन्। त्यस्तै गरेर टप लुजरमा एचएफआइएन करिब करिब 4.5%ले घटेको छ, माभेल 4.5%ले, आरएलइएल 3.5%ले, एसकेएचएल 2.99%, एनबिएफ 2 यो म्युचुअल फन्ड हो, यो पनि 2.99%ले घटेको छ। आज टप टर्नरमा एकेजेसिएल, सिटी, एनबिबी डिभेन्चर, सिएफसिएल र रिडीको छ भने त्यस्तै टप भोल्युममा आज एकेजेसिएल, पिआरएसएफ, सिटी, पिएसएफ र रिडीको छ। त्यस्तै टप ट्रान्सकेसनमा एचएफआइएन, सिटी, एकेजेसिएल, बिएफसी र एसओएचएलमा रहेको छ भने आज 5 अर्ब 62 करोड 56 लाख 11,823 रुपियाँ 70 पैसा बराबरको कारोबार भएको देखिन्छ। आज सब इन्डेक्सहरू हेर्दाखेरि आज बैंकिङ सब इन्डेक्स 0.44%ले घटेको छ। डेभलपमेन्ट ब्याङ्क इन्डेक्स चाहिँ 0.16%ले घटेको छ। आज फाइनेन्स इन्डेक्समा राम्रो वृद्धि छ, 2.77%को वृद्धि छ। होटल एन्ड टुरिज्ममा 0.05%को वृद्धि छ। त्यस्तै गरेर हाइड्रो पावर इन्डेक्समा 0.74को गिरावट छ। इन्भेस्टमेन्ट इन्डेक्समा सामान्य गिरावट छ। त्यस्तै गरेर लाइफ इन्सुरेन्समा सामान्य छ। म्यानुफ्याक्चरमा 0.78को, माइक्रो फाइनेन्समा सामान्य गिरावट छ। म्युचुअल फन्डमा सामान्य वृद्धि छ। नन लाइफमा सामान्य वृद्धि छ। अदर इन्डेक्समा 0.74 र ट्रेडिङ इन्डेक्समा 0.23 अङ्कको गिरावट छ। भनेपछि अब गिरावट चाहिँ एउटा सामान्य सामान्य खालको गिरावट हुँदै गइरहेको छ। अब अदर इन्डेक्स र ट्रेडिङ इन्डेक्सको गिरावट चाहिँ थामियो भने नेप्सेमा चाहिँ बुल सुरु हुने मैले अनुमान गरेको छु है त। ल, आजको ब्रोकर समरी हेरौँ हामी। आज सबैभन्दा राम्रो कारोबार 77 नम्बर ब्रोकरले गरेछ। यसले चाहिँ सेल गरेछ, 50.45%को सेल छ। 58ले आज बाई गरेछ, 50.34%को बाई छ। 34बाट सेल छ 53.14%को, 49बाट बाई छ 57.18%को, 42बाट 54.18%को बाई छ। 44बाट म्यासिभ सेल छ 62.39%। त्यस्तै गरेर 45बाट 51.01% सेल छ। 57बाट 57.13% सेल छ। 48बाट 52.78% बाई छ र 38बाट 61.73% म्यासिभ सेल छ। आज 3वटा ब्रोकरबाट बाई छ भने चाहिँ 7वटा ब्रोकरबाट सेल छ, म्यासिभ सेल देखिएको छ। त्यसमध्ये पनि सबैभन्दा बढी बेच्ने भनेको 38 नम्बर ब्रोकर र 44 नम्बर ब्रोकरलाई हामी एकपटक ट्र्याक गरेर हेरौँ के छ। दीपशिखाले आज के सेल गर्यो त्यो हेरौँ है त।
यसले आज प्रभु बैङ्क चाहिँ 51,639 किता फालेछ। त्यस्तै सानीमा रिलायन्स लाइफ 7,356 किता चाहिँ यसले फालेछ है त। त्यसपछि गएर 44 नम्बरको ब्रोकर हेरौँ हामी। 44 नम्बर ब्रोकरले आज के फाल्यो त भन्दाखेरि सिटी होटल फालेछ, 1,50,910 किता फालेछ आज यसले। त्यस्तै अपी फालेछ 59,000 किता, मेन फालेछ 19,000 किता, एनआलआइसिएल फालेछ 11,827 किता, त्यस्तै सिएलआई फालेछ 7,354 किता चाहिँ यसले फालेछ है त। र किनेछ के? अपी, जिएफसिएल, साहस, एसपिडिएल, जियुएफएल, एनजिपिएल चाहिँ किनेछ। ल 57 नम्बर ब्रोकरले सेल नै बढी छ, यसले चाहिँ एचडिएचपिसी बेचेछ आज धेरै, एकेजेसिएल बेचेछ, त्यस्तै गरेर एनआरआइसी बेचेछ र तमोर बेचेछ र शिवम चाहिँ बेचेछ है त। ल सेक्टर आउटलुक हेर्दाखेरि आज हाइड्रो पावर सेक्टरमा 20% मात्रै छ यसको वेट चाहिँ। त्यस्तै गरेर अदर सेक्टरमा 13.2%, फाइनेन्समा एकाएक बढेको छ 10.3%, त्यस्तै गरेर म्यानुफ्याक्चरमा 9.8 भने अन्य सेक्टरहरूमा पनि टर्नओभर बढ्दै जाँदा अब हाइड्रो पावरमा टर्नओभर कम आइरहेको छ, 50% भन्दा बढी आइरहेको हाइड्रो पावरको टर्नओभर अहिले चाहिँ घटेर सबै अन्य सेक्टरहरूमा सिफ्ट भएको जस्तो देखिन्छ है त। तर पनि शीर्षमा छ हाइड्रो पावर सेक्टर। अहिले चाहिँ हाइड्रो, अदर र फाइनेन्समा नै के छ, टर्नओभर चाहिँ बढी देखिन्छ। हाइड्रोमा, अदर र फाइनेन्समा टर्नओभर बढी देखिन्छ र अझ पनि शीर्षमा छ, तर हाइड्रो पावरको टर्नओभर चाहिँ म्याक्सिमम घटेको छ भने तर हाइड्रोमा चाहिँ 18.2% सेल हो भने 20.1%को चाहिँ बाई छ भने बाईतिर नै बढी चाहिँ ध्यान गएको देखिन्छ। त्यस्तै फाइनेन्समा चाहिँ 10.3% बाई छ भने 12.9% सेल छ भने चाहिँ यसमा चाहिँ सेल बढी देखिन्छ। त्यस्तै गरेर डेभलपमेन्ट ब्याङ्कमा 11.7% सेल छ भने 7.2% मात्रै बाई छ। ल अदरमा पनि ब्याङ्कतिरै बढी जान्छ। एचआरएल र एनआरआइसी चाहिँ ले गर्दाखेरि प्राइस चाहिँ घटे तापनि तर त्यसमा चाहिँ ब्याङ्कमा चाहिँ बढी चाहिँ ध्यान दिएको देखिन्छ भने यसबाट पनि हामी एउटा के निष्कर्ष निकाल्न सक्छौँ भने अब एनआरआइसी र एचआरएलले मुभ लग्न थाल्यो भने त्यसपछि चाहिँ हामी अब नेप्सेमा पनि मुभ देख्न सक्छौँ है त। ल अब हामी चाहिँ नेप्सेको टेक्निकल एनालाइसिस गरौँ है त। ल चार्ट प्याटर्नबाट त्यस्तो नेगेटिभ भइसकेको छैन, क्लियरै छ। यो चाहिँ हिजो भनेकै कुरा हो र हिजो हामीले एउटा क्यान्डलस्टिक प्याटर्नबाट यो डोजी क्यान्डल बन्यो, डोजी क्यान्डलको लोभन्दा तल चाहिँ रातो क्यान्डल क्लोज भइसकेपछि यसले लागि चाहिँ देखाइरहेको छ भनेर हामीले हिजो भनेको थियौँ। यो डोजी क्यान्डलको सेलिङलाई यो क्यान्डलले क्लियर कट भ्यालिड गरिदिइसके चाहिँ हामीले चाहिँ अब बुल नै भनेर सधैँ बुलिस हुने होइन। टेक्निकल एनालाइसिसको मूल्य मान्यता अनुसार क्यान्डलस्टिक प्याटर्नले सेल देखाइसकेपछि अब सेल पनि गर्नुपर्छ कि अथवा प्रफिट बुक गर्नुपर्छ कि भन्नेतिर पनि हामीले चाहिँ विश्लेषण गरेका थियौँ। यसलाई हामी कहाँसम्म म्यानेज गर्न सक्छौँ र हामी कहाँसम्म होल्ड गर्ने र कुन पोइन्टभन्दा तल गएपछि हामी पुरै चाहिँ सेयर बेचेर बस्ने त भन्ने कुराको पनि हामीले हिजो एनालाइसिस गरेका थियौँ। त्यो पोइन्ट भनेको हामीले 2744को अथवा यो हेमर क्यान्डलको 2720लाई चाहिँ हामी लिन सक्छौँ भनेर चाहिँ भनेका थियौँ। नेप्से घटिरहेको छ र 2744को आसपास बिन्दुबाटै नेप्सेले रिजेक्सन दिन सुरु गरिसकेको छ र अब यो इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनायो। आज बढ्न पनि खोजिरहेको थियो नेप्से, एग्रेसिभली घट्न पनि सकेन भनिसकेपछि यो फिबोनाकीको सपोर्ट एरिया 0.61 लेभल भनेको स्ट्रङ सपोर्ट एरिया हो। यो एरियाबाट नेप्से तल आउन अलिकतै गाह्रो नै होला भनेर पनि मैले भनेको थिएँ। बुल चाहिँ नरोकिने भने आजको क्यान्डल के हुनुपर्छ भनेको थिएँ मैले, करिब करिब 30 देखि 40 अङ्कले बढेर माथि जानुपर्छ। बुल चाहिँ सरासर जाने हो भने होइन, बुल अब केही समय रोकिने हो भने बजार चाहिँ के हुन्छ भन्दाखेरि 2744सम्म रिटेस्ट गर्न आउन सक्छ भनेर मैले भनेको थिएँ। आजको क्यान्डलस्टिक प्याटर्नबाट हामीले विश्लेषण गर्दाखेरि के देखिन्छ भने यो भनेको एकदम नै स्ट्रङ सेल सिग्नल हो क्यान्डलस्टिक प्याटर्नको हैन। तर यो सेल सिग्नल अनुसार त नेप्से के हुनु पर्थ्यो, आजै 2744को हाराहारीमा आउनु पर्थ्यो, कम्ती अनि 20 देखि 30 अङ्क घट्नु पर्थ्यो। तर यसले चाहिँ के गरायो भन्दाखेरि यो क्यान्डलको लो विक चाहिँ तल चाहिँ धागो जस्तो बनिसक्यो भनेपछि यहाँ चाहिँ अब बियरको शक्ति चाहिँ कम छ भन्ने कुरा देखिन्छ। यो ठाउँमा बायरहरू प्रशस्त मात्रामा बसेका छन् भन्ने कुरा देखिन्छ। 0.61 अथवा 2744 भन्दा माथि नै के गर्न थालिसके, मानिसहरूले किन्न थालिसके भन्ने कुरा चाहिँ यहाँबाट देखिन्छ भने मैले अब 2744 भन्दा तल चाहिँ जान सक्ने चाहिँ देखेन है। 2744बाट यो बाउन्स ब्याक हुन्छ, बुल चाहिँ रिज्युम हुन्छ भन्ने कुरा मैले अनुमान गरेको छु। हामी एकचोटि बोलिन्जर ब्यान्डको यसको पनि हेरौँ।
ल, बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि पनि यसको मिड ब्यान्डलाई आज चाहिँ इन्टरडेमा चाहिँ के गर्यो यसले भन्दाखेरि ब्रेक गर्यो, इन्टरडेमा ब्रेक गर्यो। 2754.29मा चाहिँ यसको सपोर्ट थियो भने यो आज कहाँ गएर बस्यो? 2755.41 भनेपछि बोलिन्जर ब्यान्डभन्दा माथि नै गएर बस्यो भने बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लिक्विडिटी स्विप गरेर यो चाहिँ के भयो, माथि गएर बस्यो भने यो चाहिँ पोजिटिभ हो। बोलिन्जर ब्यान्डले नै यसलाई चाहिँ के गरेको छ भन्दाखेरि यो बियरलाई फाइट गरिदिइसकेको छ भने बोलिन्जर ब्यान्डले 2744लाई अथवा फिबोनाकीको सपोर्टलाई के गर्यो, फिबोनाकीलाई चाहिँ हल्का बनाइदिएको छ हैन। फिबोनाकीको सपोर्ट चाहिँ 2744मा थियो, तर बोलिन्जर ब्यान्डले 2754मै के गरिदियो भन्दाखेरि बियरसँग फाइट गरिदियो। बोलिन्जर ब्यान्डको मिड ब्यान्डबाटै प्राइस चाहिँ माथि गयो, तर बोलिन्जर ब्यान्डमा एकदम भार चाहिँ परेको छ हैन, माथिबाट बियरले च्यापेको त छ, तर बोलिन्जर ब्यान्डले हेरौँ यहाँ कस्तो रियाक्ट गर्छ। यो बोलिन्जर ब्यान्ड 2754बाट फेरि चाहिँ ग्रिन क्यान्डल बन्यो भने अब आउने सोमबार यहाँ ग्रिन क्यान्डल बन्यो भने बुल चाहिँ 2744मा फिबोनाकीको सपोर्टमा नआइकनै 2744मा नआइकनै बोलिन्जर ब्यान्डको मिड ब्यान्डबाटै बुल चाहिँ रिज्युम भयो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त। अबको ग्रिन क्यान्डल बन्यो भने र हामी फेरि चाहिँ के गर्नेछौँ भने 3 पटक चाहिँ यो ट्रिपल टप बनाइसकेको छ भने यसलाई तोड्न अझ पनि गाह्रो छ, यहाँ धेरै सेलरहरू छन् भन्ने कुरा हामीले बुझ्दछौँ। 2788लाई अब चाहिँ ग्रिन क्यान्डल बनेर माथि क्रस गर्यो भने मात्रै बुल चाहिँ के हुन्छ, आउन सक्छ। होइन भने यही ठाउँमा फेरि यही 2750सम्म आउने अनि फेरि 2788सम्म जाने यो समयसम्म यसमा चाहिँ साइडवेज खेलेर मात्रै एउटा बुलले चाहिँ आफ्नो डिसिजन लिन सक्ने देखिन्छ यसबाट है त। ल, बोलिन्जरको आज चाहिँ मिड ब्यान्डलाई यसले के गरेको छ, सपोर्ट लगेको छ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डबाट नै बुलले चाहिँ फाइट गर्न सुरु गरिसकेको छ। त्यस्तै गरेर हामी अर्को एउटा मुभिङ एभरेज हेरौँ। एउटा मुभिङ एभरेजको चाहिँ हामी 20 डेको मुभिङ एभरेज हेरौँ है त। ल, 20 डेको मुभिङ एभरेज हेर्दाखेरि पनि 20 डेको मुभिङ 2754.29मै थियो होइन, बोलिन्जर ब्यान्डको मिड ब्यान्ड जस्तै यो चाहिँ 20 डेको मुभिङ एभरेजले पनि के गरिदियो भन्दाखेरि बियरसँग चाहिँ फाइट गर्यो। बोलिन्जर ब्यान्ड र 20 डेको मुभिङ एभरेजले बियरसँग फाइट गरेर यहाँ चाहिँ बियरलाई थाम्न सफल भएका देखिन्छन् है त। बोलिन्जर ब्यान्डको पर्सपेक्टिभबाट र 20 डेको मुभिङ एभरेजको पर्सपेक्टिभबाट यो 2754मै बियरसँग चाहिँ फाइट गरेको देखिन्छ भने 2744 भनेको त हाम्रो के हो, एकदम स्ट्रङ सपोर्ट जोन हो। तर मार्केटलाई यसै गरी चाहिँ सजिलै जज गर्न सकिँदैन हैन। स्मार्ट मनीले के गर्न सक्छ भने अझ थप प्यानिक बनाउनुको लागि अझ तल पनि ल्याइदिन सक्छ र 2744लाई पनि ब्रेकडाउन गरिदिन सक्छ हैन। यसलाई ब्रेकडाउन गर्ने, ब्रेकडाउन गरेर माथि जाने गर्न सक्छ। त्यस कारणले यो भनेको इन्स्टिट्युसनल क्यान्डल हो। यो ह्यामर क्यान्डल भनेको के हो भन्दाखेरि यो भनेको यहाँ एकदम ठुलो ब्याङ्क छ, यसको 2720 एकदम नै तल नै आयो। यो फिबोनाकीको चाहिँ 0.61ले पनि सपोर्ट गर्न सकेन, बोलिन्जर ब्यान्डको मिड ब्यान्डले पनि सपोर्ट गर्न सकेन भने र प्यानिक सेलिङ नै आयो भने यो ह्यामर क्यान्डलको 2720 भन्दा तल चाहिँ आउने मैले चाहिँ देख्दैन है त। मेरो तर्फबाट नेप्से चाहिँ मैले त एकदम नै मेरो फेभराइट भनेको के भन्दाखेरि 2744 फिबोनाकीको 2744 मेरो स्ट्रङ सपोर्ट एरिया हो भने अर्को चाहिँ मेरो भोल्युम पर्सपेक्टिभबाट पनि मैले हेर्छु, एक्सपिरियन्स भोल्युम प्रोफाइलबाट पनि 2720मा एकदम ठुलो सपोर्ट एरिया भएको कारणले हामी 2720 भन्दा तल त कुनै हालतमा आउँदैन र यहाँ त माथिबाटै बियरले चाहिँ बुलले फाइट गर्न सुरु गरिसकेको छ होइन। 2754बाटै फाइट गर्न सुरु गरिसक्यो भने 44 त स्ट्रङ छँदैछ, त्योभन्दा नि अझ स्ट्रङ भनेको 2720मा छ भने अल्टिमेटली एकदम नै गिरावट भयो भने 2720 भन्दा तल आउन सक्दैन भन्ने मैले चाहिँ अनुमान गरेको छु र मेरो विश्लेषण त्यही रहेको छ है त। बुलको शक्ति कति हो त, जुन मैले क्वेसन रेज गरेको थिएँ, यहाँ चाहिँ बियरको शक्ति निश्चय पनि कम देखिएको छ। क्यान्डलस्टिक प्याटर्नबाट सेल सिग्नल आएकै भोलिपल्ट बुलले फाइट गर्न सुरु गरिहाल्यो भनेपछि बुलको शक्ति चाहिँ बढी छ, बियरको शक्ति कम छ भन्ने कुरा चाहिँ हामीले यो क्यान्डलबाट नै देखिसक्यौँ है। त्यसकारणले अब यो ठाउँबाटै अब एउटा हरियो क्यान्डल बन्यो भने यो ठाउँबाटै बुल चाहिँ रिज्युम हुन सक्ने सम्भावना एकदम नै अत्यधिक देखेको छु मैले है त। ल, अब अरू इन्डिकेटरहरू पनि हेरौँ अब एकपटक।
मुभिङ एभरेजबाट हेर्दाखेरि 20 डेको मुभिङ एभरेजमा यो सपोर्ट लिएको छ। अब योबाट यसरी चाहिँ यो क्यान्डल चाहिँ माथि, अब योबाट हरियो क्यान्डलहरू बढ्दै जाने अनि यो 20 डेको मुभिङ एभरेज पनि माथि जाने अनि यो 50 डेको मुभिङ एभरेज अलिक तल तल सर्दै आउने र यो 20 डेको मुभिङ एभरेज चाहिँ 50 डेको मुभिङ एभरेजलाई यसरी तलबाट माथि क्रस गर्ने र क्यान्डल माथि बस्ने हो भने अनि बुलको सुरुवात चाहिँ यसरी यो ठाउँमा भए जस्तै यसरी नै बुलको सुरुवात हुनेछ भन्ने मैले मुभिङ एभरेजबाट देखेको छु। मुभिङ एभरेज चाहिँ पोजिटिभ हुँदै गइरहेको देखिन्छ है त। ल, भोल्युम प्रोफाइलबाट हामीले चाहिँ हेर्दाखेरि के देखेको छ भने हिजो चाहिँ यो एउटा यो यसमा नोट थियो, हाई नोट थियो होइन, एचबिएन थियो योमा भने हिजो चाहिँ ब्रेकडाउन दिएको थियो। आज चाहिँ यसले के गर्यो, कन्फर्म गर्यो भने तलै क्लोज भएको छ भने 2720देखि 2742मा स्ट्रङ सपोर्ट देखिन्छ, यो ग्यापसम्म आउन सक्छ। त्यही फिबोनाकीको 2744 भन्ने लेभल छ अथवा यसको यो चाहिँ ग्याप छ, यो ग्यापसम्म आएर चाहिँ मार्केटले चाहिँ एउटा राम्रो बुलिस मोमेन्टम लग्न सक्ने देखिन्छ है। हाई नोट चाहिँ थियो तर एकदम थोरै मसिनो नोट थियो, तर यहाँ चाहिँ एकदम हाई भोल्युम नोट छ होइन, र बाक्लो पनि छ यो, यहाँ बाक्लो पनि छ नोट। त्यस कारणले गर्दाखेरि अब 2744बाटै मैले फर्किन सक्ने सम्भावना देखेको छु भने यसले चाहिँ 2720सम्म पनि आउन सक्ने चाहिँ आकलन गर्दछ है त। यो चाहिँ फिक्स रेन्ज भोल्युम प्रोफाइलले चाहिँ आउन सक्ने आकलन गर्दछ यसले। र अब अन्य परिस्थितिबाट 2744बाटै फर्किन सक्ने प्रबल सम्भावना देखिन्छ भने फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट यो क्यान्डलको चाहिँ जुन हम्मर क्यान्डल थियो त्यो हम्मर क्यान्डलको लो अथवा 2720सम्म पनि आउन सक्छ है भनेर यसले भनेको छ है त। एकचोटि म्याक्डीबाट हेरौँ। म्याक्डीले चाहिँ ट्रेन्ड चाहिँ लुज गर्दै गइरहेको छ। अब यसरी दुईवटा रातो क्यान्डल पनि ट्रेन्ड चाहिँ लुज हुँदै गएको छ, तर के छ भन्दाखेरि जिरो लेभलको नजिक नजिक पनि छ होइन। अब योबाटै अब फेरि हुक बनाएर माथि जान थाल्यो भने यो चाहिँ जिरो लेभलमा बनेको हुक चाहिँ एकदम नै शक्तिशाली हुन्छ होइन। यस्तो खालको यो लेभलमै हुक बन्यो भने फेरि के हुन्छ भन्दाखेरि हुक बनेर माथि जानु पऱ्यो भने ठुलो चाहिँ बुल आउँछ म्याक्डीबाट है त। म्याक्डीमा ट्रेन्ड चाहिँ लुज छ तर चाहिँ अब हुक बन्ने सम्भावना पनि बढ्दै गइरहेको देखिन्छ। ल, अनब्यालेन्स भोल्युम हेर्दाखेरि आज पनि profit book clear cut profit book देखिएको छ। हामी चाहिँ अब यो के छ भन्दाखेरि यो लाइनभन्दा तल नआउँदासम्म अब हामी नेगेटिभ हुने कुरो हुँदैन। अब योबाटै फेरि चाहिँ ओबिबी माथितिर बढ्न सक्छ। यो माथितिर बढ्न थाल्यो भने अब चाहिँ प्रफिट बुक सकिएछ, अब चाहिँ फेरि किन्नतिरै ध्यान दिए भन्ने कुरा हामी यसबाट बुझ्नेछौँ है त। ल, अन्तमा साथीहरू अब म तपाईँहरूलाई के भन्न चाहन्छु भने बुलको शक्ति अब बिस्तारै सुरु हुन लागिसकेको देखिन्छ र बियरको शक्ति चाहिँ कम भएको देखिन्छ। अब तपाईँहरू फाइदामा हुनुहुन्न भनेपछि बेच्ने कुरै भएन होइन। अब घाटामै हुनुहुन्छ भनेपछि तपाईँहरूले 2744सम्म होल्ड गर्नै पर्ने हुन्छ, 2744। र अझै तपाईँहरू चाहिँ अलिकता तपाईँको घाटाको मार्जिन चाहिँ अझ कम छ, 2% 3% मात्रै छ भने त्यस्तो बेला तपाईँले चाहिँ 2720सम्म पनि म चाहिँ होल्ड गर्छु भन्ने तरिकाले बस्न सक्नुहुन्छ। घाटाको मार्जिन बढी छ भने तपाईँहरूले 2744लाई ब्रेकआउट दिएर तल आयो भने चाहिँ सेल गर्नुहोला, स्टप लस गर्नुहोला, होइन भने 2744सम्म क्लियर कट तपाईँहरू चाहिँ वेट गर्न सक्नुहुन्छ। र अघि हामीले हेर्दै जाँदाखेरि पनि बोलिन्जर ब्यान्डको मिड ब्यान्ड र 20 डेको मुभिङ एभरेजले नै माथिबाटै 2754बाटै बुलले फाइट गर्न सुरु गरिसकेको कारणले गर्दाखेरि 2744बाट मार्केट तल नआउला र यसबाटै बुल रिजिम हुन्छ भन्ने कुरा मैले चाहिँ आजको निष्कर्ष निकालेको छु। अब बिस्तारै तपाईँहरूले बाईतिरको माइन्ड मेकअप गर्दा उपयुक्त हुने देखिन्छ है। अब चाहिँ बिबिसी, एनआरआइसी, एनटिसी, एचआरएल जस्ता कम्पनीहरूको मूल्य पनि घटिसकेको कारणले, धेरै घटिसकेको कारणले अब यिनीहरूमा पनि वृद्धि नभई सुखै छैन है। यिनीहरूको वृद्धि सँगसँगै र यो सपोर्ट एरियाको सँगसँगै अब नेप्सेले चाहिँ आफ्नो मुभ लग्छ भन्ने कुराको विश्लेषण गरेको छु। आजको नेप्से अपडेट यहीँ टुङ्ग्याउँछु र अन्तमा तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला र तपाईँलाई कुनै स्टकको एनालाइसिस चाहिएको छ भने त्यो पनि कमेन्टमा छोड्नुहोला। म अर्को दिनको भिडियोमा त्यसलाई चाहिँ समावेश गर्नेछु र साथै म भ्याएको खण्डमा तपाईँहरूको कमेन्टमै पनि म रिप्लाई दिनेछु। र तपाईँहरू अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने दिनुहोला, लाइक र कमेन्ट गरिदिनु होला भन्दै आजको नेप्से अपडेट यहीँ सकाउँछु। हस्त, नमस्कार, धन्यवाद।